नेपालमा 30 वर्ष भन्दा माथिका विवाहित जोडीमा 72% पुरुषमा यौन दुर्बलता देखिएको छ। त्यस्तै 66% महिलामा यौन दुर्बलता देखिएको अध्ययनले जनाएको छ। सोमबार काठमाडौँमा सार्वजनिक गरिएको एक अध्ययनले 30 वर्ष भन्दा माथिका विवाहित जोडीहरूमा यो समस्या बढिरहेको देखिएको छ। कार्यक्रममा अनुसन्धानकर्ता डाक्टर खेम कार्कीले कुल यौन दुर्बलता भएका मध्येमा यौन इच्छा दबाउनेहरूको संख्या 92% रहेको बताउनुभयो।
नेपालमा हामीले क्लिनिकल हस्पिटल स्टडिजहरू गर्दाखेरि चाहिँ 73.7 सम्मको प्रिभेलेन्स चाहिँ हामीले देखेका थियौँ र यो क्लिनिकल जुन हस्पिटल सेटिङमा भएको प्रिभेलेन्स यो हेर्दाखेरि हामीलाई पपुलेसन बेस्डमा अब गर्नु पर्यो, यसको स्थिति के छ भन्ने लागेर हामीले यो पपुलेसन बेस्डमा यो स्टडी गरेको हो। त्यसैले यो स्टडीको अब्जेक्टिभ हामीले चाहिँ एउटा त सेक्सुअल डिसफङ्सन्सको नेपालमा के स्थिति छ, स्पेसली 30 वर्षभन्दा माथिको म्यारिड कपलहरूमा हामीले हेरेका हौँ र यसको रिस्क फ्याक्टर्स के छ र यो क्रोनिक डिजिजसँग यसको के लिङ्क छ र यो तिनटा कुरा थाहा पाइसके पछाडि हामीले sexual and reproductive health and राइट्सको programmes and पोलिसिजमा के रिकमेन्डेसन गर्न सकौँला भन्ने हिसाबमा यो स्टडीहरू गरिएको हो।